भरे अन्डा हो क्या यिनीहरू विकास।
अब यस्तो चालले त अनि हुँदैन।
नखाइको यहाँ बस्ने नाति र सानो नाति र ठुलो नातिनीलाई मैले चिन्छु छैन। भुरो अन्डा उयो गलङ गुलुङ भएको देखिन्छ।
यो चाहिँ ड्रोनले खिचेको है।
यहाँनिर
खोइ कस्तो तिम्रो ड्रोन?
यस्तो
ए डन उडाउने पनि छ भनेर भयो भन्दा
ड्रोन उडाउनु छ भनेर खै तिम्रो ड्रोन?
खै त्यो ल्याउँदै ल्याएन त अब।
के भन्छ?
अस्ति त्यो कसको हामी फागु पुर्नेको दिन त झन् ए यहाँ कहाँ रमाइलो थियो। अनि डन आएर झन् छेउ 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 छेउ
के आयो मम्मी?
डन
पूर्णकाजीको दाइले पठाइदिएको
ड्रोन आयो। ड्रोन आयो।
डन। अनि नातिले डन
डन भन्छ नि, डन डन भन्छ नाति।
कसले उडाएछ ड्रोन चाहिँ?
ऊ पर पूर्णकाजी मामा भने नि उसको दाइले।
पारिबेटीको अस्ति त्यो नाचे नि उसको दाइले
अस्ति पो मैले तल कसको बिहेमा डन पनि ल्याएको थियो भनेर अनि मैले कुन चाहिँ डन आज
तामाङ सेलो गीतमा पनि नाचेको थिएँ ड्याङ ड्याङ।
हजुर।
तामाङ सेलो गीतमा पनि ड्याङ ड्याङ नाचेको थिएँ। कहाँ पिकनिक जाँदा।
ए अँ।
यहाँ त धेरै जस्तो तामाङ सेलै बजाउँछ।
अँ क्या तामाङै तामाङ
अनि तामाङ सेलो यति बजाउँछ कि नि।
यस्तो मनपर्छ तपाईँ चाहिँ?
मलाई बेसी तर बुझ्नु चाहिँ केही पनि बुझ्दिनँ म।
मलाई आउँछ नि तामाङ।
त्यहाँ आएर सराप्यो भने पनि ए हुन्छ हुन्छ।
म त त्यही हो।
मैले अङ्कल आउँछ बोल्नु गर्ने
हो
कसले करायो अनि ए ल ल ल भनेर बसेको।
सबै भाउजूले त बुझ्नुहुन्छ, भाउजूले आउँछ होइन तामाङ बोल्नु।
न कराएको न बात मारेको।
आउँछ। कसले गोरु फर्का खै जुदी के भनेको ए ल ल ल गरेर हाँसेर बस्यो।
म चाहिँ त्यस्तो हो क्या तामाङ चाहिँ।
ए तामाङ के गीतहरू भाषा चाहिँ मनपर्ने, बोल्न चाहिँ नआउने।
बोल्नु चाहिँ केही पनि बुझ्दिनँ, बुझ्नु नि अब त खै
बुझ्दैन। खुर्सानी काटेर हाल्नु हो, काटेर हाल्नु खुर्सानी
के हो बाह्र
के गरेर आएको त्यहाँ चाहिँ?
धुलो
धुलो
यो प्याज हो है, हाम्रै बारीको प्याज।
त्यो पात भन्नु
ए प्याजको पात। ए आलु हाम्रै बारीको आलुको गेडा। अब हामी फ्राई गर्छौँ।
काटिदिउँ कि पिन्नु?
पिनौँ न, पिन्नु हुन्छ पछि हजुर।
टिमुर हुन्छ, टिमुर खानुहुन्छ कि?
टिमुर खानु त हुन्छ त, हाल्नु नहाल्नु।
हाल्यो भने मिठो हुन्छ नि। पिरो चाहिँ एकदम कम हालौँ होला कि के के हो?
ल ल, पिरो खासै कसैले पनि खाँदैन हुन्छ त। म मात्रै पिरो खाने चाहिँ।
यस्तै डल्ले खोर्सानी लिएर जानुपर्छ।
ए मासु कति छ? ए
देखाइसकेँ। त्यो के हालेको?
तेल तेल मेथी मेथी मेथी
मेथी उ त्यसमा होला।
छैन, त्यसमा त उ छ लाग्छ कि ल्याएको जस्तो लागेको थियो। मेथी ल्याएको हो। यो टिमुरहरू त उता सोलुखुम्बु मामा घरबाट ल्याउनु भएको औषधि हुन्छ अरे।
सिल्टिम्बर त्यो लिएर जानु, लिएर जाउँ यार। पेटहरू ढाडिदिएको बेलामा होइन, ढुस्सा भएको बेलामा त्यसले खायो भने चट्टै हुन्छ।
हिजो मलाई चारवटा दिएछ उसले।
त्यो फेरि यता खान्छ जस्तो टिमुर होइन, सिल टिमुर चाहिँ खान्छ।
अँ
ए बट्टाहरू त लसर गयो नि।
नामै सिल्टिमुर अनि खारे सेल्टी झन् होइन।
देखाउँदै हाल न।
मेथी मेथी मेथी। अब जाऊ त ल लाटमा मात्रै आयो है छेउमा सुई सुई।
खान्छ।
है तेल धेरै हाल्छ है। हजुर तेल धेरै हाल्छ। ठिक छ।
अब के हाल्ने है? के हाल्ने अब? हालिदिउँ। यो आलु मुनि मुनि काट्ने बाँकी छ, एकछिन पकाउनु छ,
अनि अन्डा चाहिँ
हाल्ने अब
एउटा चाहिँ यत्तिकै राख्नु त्यसलाई, अरू चाहिँ हालिदिनु।
बाबालाई। अब हाल्दा हुन्छ,
हुन्छ बेसार हाल्नु
त्यहाँ हाल्छ, यसमा हाल्दा हुन्छ, यसमा हाल्दा हुन्छ।
बेसार हजुर
सुमित्रा, यहीँ छ।
झिँगालाई खाइसक्यो अन्डाको चाहिँ
झिँगाले खाएर उब्राएको त होइन घरकै बेसार हो।
लाने लाने टन्नै छ अस्ति टिपेर
ए हामी पनि बेसार लैजाउँ है, बाबाले झिँदैन अरे।
के छ ठुलोकै हो।
आलु हाल्यो, मुनि मुनि काटेको काट्ने बाँकी छ,
ल्याउ त, म काट्छु।
काट्ने बाँकी। कसलाई ढाबाउनु मन?
यसो गर्ने होइन।
कुकुरले कस्तो कुकुरहरू आउँदो रहेछ है यहाँ? के लागेन त अहिले पकाए जस्तो भएन।
यसमै भयो।
त्यसमै पर्यो, मिठो भएछ। साँच्चै मिठो भयो।
अब ल, यो चाहिँ बिहेको मासु सुकुटी
राँगोको सुकुटी के यसलाई पेरुङ्गो पेरुङ्गोमा सुकाएको छ होइन?
सर।
के भने? आऊ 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 आऊ।
यो खालको पनि ल्याउनु पर्ने है।
ओहो,
यो आँखा बाक्लो छ, यो त कति आउँछ र यति टुक्रो दुई टुक्रो
यो त कस्तो यो बेलामा सुकुटी झर।
तिमीलाई ब्याट भयो।
यस्तो
आलु नछार्ने? ए मकै
आज कहाँ छ न अब होस्।
त्यो बेला छ।
खन्न नजाने, आलु खन्न नजाने।
आलु खन्न जाने होला नि।
तिनीहरूले
उनीहरूले सबै पढेर चाहिँ दिएको हो नि।
हो त्यसो। एकपल्ट आएको थियो कि तालिम दिनलाई यहाँ अप्सर खोलामा म पनि गएको थिएँ, स्कुलमा बसेको रहेछ यो उपलमुदीकोहरू सबैमा। अनि म पनि गएको, यस्तै राजु जस्तै केटा रहेछ एउटा।
भोलि भोलि जाने, भोलि जाने।
यो त अनि विसर्जन मान्छे हो त, तपाईँ हाम्रो जस्तो मान्छे, हाम्रो पनि यति हुन तरकारी
यो त कोसा खानलाई यस्तो राम्रो कि
रक्सी खाने हो, निकाल खाने हो।
निगार
एकचोटि गएको त 3-4 वर्ष
के रक्सी खाने
ए हरियो है
ल सोधेर आउनु त घरमा
सोधेर आउनु न एकपल्ट के खाऊँ भनेर।
बेलामा खाला रुगा लाग्ने बेलामा
खै भनेर त सोध्नुपर्छ।
अँ
फोन गरेर सोध्नु, फोन गरेर सोध्नु त।
रक्सी खान आएको क्या,
खाइहेर्नु न, खाइहेर्नु।
रक्सी खान्छ कि त्यो खानु अनि रक्सी खानु।
हो त्यसो भने यो खानु त, अनि फेरि रक्सी खानु मन लाग्यो रक्सी खानु।
हामी ऊ लिएर जाने के अरे सुकेको खोर्सानी छ नि होइन, त्यो डल्ले खोर्सानी।
अन्डा खाँदा खाँदा लास्टमा भएको ज्यादा पनि अझै छ भित्र त।
धपालाई पनि बोलाउनु न खाजा खानुलाई।
बास्ना देख्दै खाउँ खाउँ लागिसक्यो। तिमी कति खान्छौ?
म त आलु धेरै खान्छु है।
अनि धेरै खान्छौ? त्यो तिमी खाऊ, अन्डा कता तिम्रो टुक्रा टुक्रा अन्डा खाऊ ल।
यतापट्टि हाल त, यतापट्टि राखिदेऊ न।
जुन चाहिँ धेरै छ त्यो चाहिँ तिम्रो
हेट नहोला है।
खान्छु भने होइन,
ल
धेरै हालिदियो भने होइन, धेरै हालिदियो भन्छ। अनि फेरि टुक्रा त त्यहाँ
त्यत्रो त खाँदैन होला है फेरि।
छ उयो सानो त्यो भाइको झारेर आयो के गर्यो
अनि यो पनि खाने छ, सिस्नो नि खाने छ।
भात छ।
सिस्नु ल्याइसकेर
अब पकाउने
उही अन्डा त टुक्रा टुक्रा कता हो मलाई थाहा छैन। त्यो अन्डा सबै सबै गरेको मम्मीले
बाबा खाऊ बाबा
धपालाई पनि बोलाउनु न।
आउनु आउनु न आउनु।
कति वर्ष पछाडि आउने यिनीहरू।
अब
हजुर खै अब
के ठेगानो बाहिरको
4-5 वर्ष
म गति के भन्नु काठमाडौँमा बनाउँछ।
घर बनाऊँ भनेको, अब तपाईँहरू आउनु सक्नुहुन्न र त्यो भएर।
काठमाडौँबाट आएपछि म
काठमाडौँमा त आउने होला नि, उता चाहिँ भनेको कुरा है।
के लसुन
लसुन केलाएको त्यो।
बस्नु काकी,
म त खान्न हो, म खायो भने लु अचार र एक ग्लास रक्सी खान्छु, रोटी खान्न।
खाना खानु।
रोटी मलाई
रक्सी त हिजै खाँदैन भनेको छ, निगार नसकुन्जेल त रक्सी
होइन, म त्यो बाहिर हुन्छ, म निहार बाहिर हुन्छ, रक्सी बाहिर हुन्छ।
यो त अनि बढी हुन्छ त मलाई त।
नखाएको
ल ल
रक्सी निहार बाहिर हुन्छ, के अरे रक्सी बाहिर हुन्छ मलाई।
मम्मी उहाँ तपाईँ र बुबाले मम्मी
कहाँ बस्छ कहाँ बस्छ? मलाई रोटी चाहिँ मलाई मन परेन। पानी आएर बिजोग बनायो, कहाँ कहाँ भएर गोल बनाइदियो। त्यो कुकुरले हामीले टोक्दैन नि,
अँ त्यही भएर समाउँछ त, नभए त अनि कान्छी दिदीसम्मले डाइरेक्ट जान्छ नि यो कुकुर।
हो र?
अस्ति नै पनि डाक्टर पासमा के भन्यो
कान्छी दिदीलाई अँ
हामीले टोक्दैन। मेरो घरमा कति भात खाएको यसले पहिला पछाडि पो भन्नु आएछ। अनि
तितो बाटी ल्याएर
यहाँ गोरुै छैन त, यहाँ
धिमेको आमाहरूको सबै त्यताको कुकुर मरिसक्यो।
के आमा भन्छ नि, न्याउको होइन,
अहिले गाउँमा तिनवटा भन्दा कुकुर रहन्छ, तिनवटा मात्रै आउँछ यहाँ। एउटा त्यसको नि ऊ श्रीमानको भाइको बुहारीको हिजो मिना आउँदाखेरि चाहिँ
ढेन्डु लामाको एउटा, ढेन्डु लामाको एउटा, पाखाको त्यो के अरे बखतेको दिदीको एउटा,
कस्तो रहेछ?
ढिँडो कुकुर मरिसक्यो,
मिठो हामीलाई पकायो फेरि नमिठो भने त है।
अब छ त्यहाँ छाउरी
मरिसक्यो भन्छ।
छ त्यहाँ पखेर बुढी भेटिरहन्छु।
ल्याऊ